सुक्दै गरेको कुरालाई, उसले उत्साह नपाएको कुराहरूलाई चाहिँ आज बताउनु सकेर ऊ यति साह्रो उत्साहित भयो कि अब म यस्तै गर्छु भनेर है। अन्त मैले आज तपाईँहरूको वेदीमा जोडेको कारणले चाहिँ आज वेदी भन्ने के हो भन्ने कुरा है, उहाँलाई चाहिँ धाँधोमा कसरी उठ्नुपर्छ भन्ने कुरा एउटा उत्साह पनि मैले दिन सकेँ है। अन्त यो कुरा है। अन्त अर्को सेकेन्डमा चाहिँ के भयो भने अब त्यति मात्रै सकेर चाहिँ जस्ट सकेको मात्रै थिएँ। अन्त अर्को फेरि बहिनी है यति साह्रो ऊ टुटेको रहेछ है। अन्त यति साह्रो उसले भन्नु सक्दैन रहेछ, तर कुनै किन मलाई आज चाहिँ त्यो बहिनीको जीवनमा कुनै किन मलाई त्यो बहिनीलाई भन्नु मन पर्यो। अन्त बहिनी के छ हालखबर यस्तो भन्दा त अन्त यति साह्रो ऊ टुटेर रुयो है। अन्त मैले अँगालो मारेर उसलाई प्रार्थना गर्दै अन्त मैले एउटै कुरा भन्नु सकेँ कि परमेश्वरले चाहिँ हामीलाई कहिले पनि के हो बहिनी, मलाई यस्तो भयो भित्रबाट ऊ तितोपनाले गएको छ भन्ने एउटा भित्रबाट भयो, मलाई थाहा छैन ऊ, तर मैले यति नै भने हरेक तितोपना चाहिँ जबसम्म हामीले त्यो हटाउँदैन, भित्रबाट हामीले हटाउनुपर्छ। अनि त्यो तितोपना चाहिँ कस्तो प्रकारले आउँछ, त्यो तितोपना चाहिँ कसरी ल्याउँछ भन्ने कुरा मैले उसलाई व्याख्या गर्न थालेँ है। अनि जब मैले त्यो कुराहरू भन्दै भन्दै गएँ, त्यो तितोपना कसरी हटाउनुपर्छ, आज परमेश्वरले तपाईँहरूको उहाँहरूको जीवनमा राखिदिएको, परिवारमा राखिदिएको आशिषहरू चाहिँ कसरी चाहिँ आज खोज्न चाहन्छ र त्यो खोज्ने चाहिँ कसरी गर्छ आफ्नो जीवनको तितोपनाबाट। अन्त उहाँ बहिनीलाई मैले भन्दै थिएँ कि त्यो तितोपना चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले कसरी हटाउनु पर्छ र उसलाई मैले अँगालो मारेर मैले प्रार्थना गरिदिँदै थिएँ है। त्यो तितोपनाको कुराहरू क्षमा माग्ने, आफ्नो जीवनमा त्यो तितोपनालाई आएको दिएको कारणले चाहिँ आज परमेश्वरसँग कसरी दूरी हुन्छ, यो कुराहरू अलिकति उसलाई एक्सप्लेन गरेर चाहिँ अन्त मैले प्रार्थना गर्न सकेँ। यति साह्रो ऊ रोएर छुटकारा उसले यति साह्रो शान्ति भयो। अन्त मैले भने आज चाहिँ तिम्रो घरमा गएर जब तिमी वेदीमा बस्छौ, जब आफ्नो घरमा हस्बेन्ड तिमी बस्छौ, तब चाहिँ तिम्रो सबै मुखले घोषणा गर्नु कि आज मैले गरेको तितोपनालाई भित्र आउनु दिएकोलाई चाहिँ परमेश्वरको अगाडि क्षमा माग्नु। तितोपना त तिमीले जति नै राख्छौ, प्रार्थना गर्दा चाहिँ तिम्रो प्रार्थना सुनाइ हुँदैन। त्यो तितोपनाले चाहिँ तिमीले प्रार्थना गर्दा रुँदै भन्दै थियो, म साँच्चै नै प्रार्थना गर्नु सकेन, मैले कति गर्दा पनि यो कुराहरू मैले बताउन सकेँ आज है। म यति साह्रो खुसी छु, परमेश्वरले दिनुभएको त्यो कुराहरू चाहिँ मैले त्यो बहिनीको जीवनमा बताउन सकेँ र आज यति साह्रो स्वतन्त्र भएर भन्दै थियो, म अब घरमा गएर यो कुराहरू गर्छु भनेर है। म विश्वास गर्छु त्यो बहिनीको हरेक तितोपनाबाट चाहिँ आज उसले छुटकारा पाएको छ है। आजको मेरो गवाही यति नै हुन्छ। जय मसीह।
हुन्छ, जय मसीह र प्रभुलाई धन्यवाद। प्रभुले साँच्चै नै अनि हाम्रो आमा दिदी बहिनीहरूलाई यसरी प्रयोग गर्दै हुनुहुन्छ, उहाँहरूलाई एउटा आशिषको माध्यम र एउटा स्रोत बनाउँदै हुनुहुन्छ। र अरू त्यस्तो अनि गवाईहरू धेरै छ, मलाई थाहा छ, र तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ यो समयमा।
हुन्छ, सबलाई जय मसीह। तपाईँले मेरो स्वर सुन्नुहुँदैछ? ए हुन्छ। मेरो गवाई हिजो म यात्रा गर्दै गरेको गवाई। अनि म बिहान जब म जयगाउँदेखिको यता म सुजुको बहिनीलाई पुऱ्याउनु गएको थिएँ। अनि भोलि हिजो चाहिँ म यता आउँदै गर्दाखेरि चाहिँ गाडीमा हामी चढ्यौँ। अनि गाडीमा कोही पनि थिएन, अगाडि एक सिटमा एकजना बहिनी थियो अनि पछाडि म थियो। अनि आधा बाटोबाट एउटा बाजे चढ्नु भयो, अनि पछाडि एउटा बहिनी, हामी सेकेन्डमा तिनजना थियौँ अनि अगाडि चाहिँ एकजना थियौँ, हामी चारजना मात्रै थियौँ। अनि पछाडि एउटा भाइ चढ्यो। अनि हामी आउँदै थियौँ आउँदै थियौँ। अनि मलाई त थाहा थिएन ड्राइभर पनि उयो हो भनेर, त्यो मणि भाइ भन्ने चाहिँ क्रिस्चियनै रहेछ, त्यो पनि थाहा भएन। अनि हामी सबै कुरो अरू कुरा गरेर आउँदै आउँदा आउँदा गर्दाखेरि चाहिँ अनि म चाहिँ एक्लै प्रभुको गीत गाउँदै आउँदै थिएँ, एक्लै प्रभुको गीत गाउँदै आइबसेँ। उनीहरू के के बात मार्दै थियो म तर मैले वास्तै गरिनँ। त्यहाँदेखि आउँदै गर्दाखेरि चाहिँ त्यहाँदेखिको बात भयो, अनि दिदी तपाईँ क्रिस्चियन हो भने, अनि म पनि हो भने। त्यहाँदेखि मणि भाइले नि म पनि क्रिस्चियन हो भने, अनि त्यो अर्को बहिनीले पनि म पनि रोमन क्याथोलिक हो भनेर भने। तर त्यो बहिनीमा चाहिँ अब रोमन क्याथोलिक भन्दै थियो, तर अन्त अर्को बहिनीलाई चाहिँ पेन्टिकोस्ट हो भनेर त्यो भाइ हामी बातमा, अनि भाइले गीत लगाए है, मेरो जीवन दस्तारे बाजा भन्ने गीत लगाए है। अनि हामी त त्यहाँनिर मजाले त्यो भाइले साउन्ड मजाले गरेर गीत के भन्छ गीत लगाए। अनि भाइ र मैले चाहिँ जोडले जोडले गीत गाउँदै आयौँ है। मलाई त सेवा गएको जस्तै लाग्यो है त्यहाँनिर। भाइ र त्यो ड्राइभर भाइ र म चाहिँ प्रभु गीत गाउँदै आयौँ। अनि मैले भने, भाइ अहिले मलाई यो गीत साह्रो मनपर्छ, के भन्छ यो शरीर के भन्छ ख्रीष्टको मन्दिर हो भने, होइन दिदी तपाईँ आफै लगाउनुहोस् न भनेर उसले फोन पनि दियो मलाई है। अनि फोन दिएर त्यहाँदेखि भाइ र म गीत गाउँदै गीत गाउँदै आयौँ। अनि बिचमा एउटा बाजे बस्नु भएको थियो। अनि त्यो बाजेले पनि भने हाम्रो पनि गाउँमा पुरा क्रिस्चियन छ भन्नुभयो है। अनि उतापट्टिको बहिनीले भने म पनि सन्डे स्कुल जान्थेँ, तर बहिनीले चाहिँ सिन्दुर र टिकाटहरू लगाएर आएको थियो। तर सानोमा हामी पुरा सन्डे स्कुल जान्थ्यौँ, हामीलाई एउटा चक्लेट दिँदाखेरि चाहिँ हामी खुसी हुन्थ्यौँ। अनि सबैले हामीलाई सन्डे स्कुलमा गएर के भन्छ चक्लेट दिन्थ्यो। अनि कोही मान्छेहरू बाहिरबाट आउँथ्यो, अनि हामीलाई प्रोग्राम गर्नु लाउँथ्यो भने। अनि त्यो बहिनीले पनि प्रभुको मिठासलाई चाखेको रहेछ। अनि बाजेले पनि हाम्रो गाउँमा पनि पुरा क्रिस्चियन छ भनेर भने। अनि मैले त्यो भन्नु बित्तिकै त्यो बाजेलाई सुसमाचार सुनाउने समय पाएँ है। अनि मैले खुसी भएर बाजे त्यहाँदेखि उहाँ चाहिँ उयो रहेछ, छेत्री बाजे रहेछ, छेत्री जस्तो लाग्यो उहाँ। अनि उहाँसँग मैले बात मार्नु पाएँ। अनि उहाँलाई सुसमाचार सुनाउनु पाएँ। मैले धेरै घन्टा उहाँलाई सुसमाचार सुनाएँ होइन। के भन्छ उद्धार र मुक्ति चाहिँ के हो भन्ने कुरोहरू उहाँलाई सुनाएँ। अनि लाजरस र धनी मानिस, लाजरस र धनी मानिसको त्यो कथा पनि हो, यो के भन्छ त्यो उयो पनि, उयो के भन्छ वचन पनि मैले उहाँलाई सुनाएँ। अनि त्यही कारणले गर्दा मैले उहाँलाई भने, बाजे अहिले समय हुँदैन, हामी शरीरमा हुँदैन प्रभुलाई चिन्नुपर्छ। अहिले तपाईँको छरछिमेकी, मैले त्यस्तो भन्दाखेरि उहाँले भन्यो, मेरो बुहारीहरूले मलाई त्यस्तै तपाईँले भन्ने जस्तै मलाई भन्नुहुन्छ, प्रभुको सुसमाचार सुनाउनुहुन्छ त भन्नु भएन, त्यस्तै बताउनुहुन्छ, तपाईँले जसरी अहिले भन्नुहुँदैछ नि त्यसरी नै बताउँछ।
उहाँको नेटवर्क गयो जस्तो छ, फेरि आउनु हुँदैछ।
मैले उहाँलाई भने, ए, समय छ, तपाईँ अहिले फर्किनुहोस्। उहाँले त्यहाँदेखिको मैले भने, त्यहाँदेखि उहाँलाई त्यस्तो कुराहरू भन्दै भन्दै आएँ। धेरै बेरसम्म मैले उहाँलाई सुसमाचार सुनाउन सकेँ। अनि मैले उहाँलाई सुसमाचार सुनाएँ। अनि बाजे चुप लाएर बस्नुभयो। हो, हो, समय, मैले भने, हामी मृत्युपछि हामीले प्रभुलाई पाएनौँ भने हामी कहाँ, अहिले तपाईँले र मैले पनि, तपाईँले पनि लगाइराख्नु भएको छ, मैले पनि लगाइराखेको छु, मैले खाइरहेको छु, तपाईँले पनि खाइराख्नु भएको छ। तर मृत्युपछि हामी कहाँ जाने भन्ने कुरो चाहिँ हामी जिउँदो हुँदाखेरि मात्रै हामीले सुन्नु सक्छौँ, अहिले बुझ्न सक्छौँ र हामीले त्यो पहिलालाई टेक्नु, के भन्छ, त्यो पहिलालाई हामी जब चाल्छौँ तब चाहिँ हाम्रो यस्तो भन्दै मैले धेरै कुराहरू सुसमाचार सुनाएँ। अनि त्यो बाजेले पनि, अँ, हाम्रो पुराणमा पनि यस्तै सुनाउँछ, यस्तो यस्तो भने है त्यो बाजेले। ठिकै छ नि त, तपाईँको पुराणमा पनि सुनाउँछ भने चाहिँ बाजे तपाईँलाई एउटा कुरा भन्छु, तपाईँको गोजीमा नि नक्कली 500को नोट र नक्कलीको 500 नोट छ भने तपाईँलाई डर लाग्छ भने, अँ, डर लाग्छ। किनभने मैले भने त्यो नक्कली नोट छ भने तपाईँलाई डर लाग्छ, कोही मान्छेले तपाईँको जाली नोट भनेर पक्रिन्छ, तर
उहाँको नेटवर्क जाँदो रहेछ हौ घरिघरि बिचरा।
अनि बाजेलाई भने, बाजे, त्यस्तै हो, परमेश्वर तपाईँले जुन पुराणको कुराहरू गर्नुहुँदैछ नि, मैले तपाईँलाई भन्नु चाहेको होइन, तर असली र नक्कली नोट बोकेर हामी हिँड्दाखेरि चाहिँ कतिको फरक हुन्छ भन्ने कुरो भनेर है उहाँलाई भन्दै थिएँ। अनि त्यो भनिसकेर अन्त मैले त्यो बाजे चुप लाएर बस्नुभयो है, त्यो बाजे बोल्नु भएन। अब धेरै मलाई बोल्नु हुँदै थियो। अनि मैले त्यो नक्कली र के भन्छ असलीको नोट पुरा गर्दाखेरि चाहिँ हामी निर्धक्क भएर 500को नोट बोकेर हामी हिँड्छौँ भने चाहिँ हामी निर्धक्क हुन्छौँ, तर नक्कली नोट बोकेर हिँडेको छ भने हामीलाई धेरै टेन्सन हुन्छ भन्ने कुराहरू मैले उहाँलाई भन्दै थिएँ है। अनि त्यहाँदेखिको त्यो बाजे झर्नु।
नेटवर्क गयो सिस्टर सुशीलाको। पार्ट बाई पार्ट सुन्नु पाउँदैछ।
घरिघरि नेटवर्क सुन्नुहुँदैछ?
सुन्दैछ।
Yes, yes, Nana, yes.
अन्त मैले त्यो बाजे उता फर्केर बस्नुभयो। अनि मैले उहाँलाई प्रभुलाई भने भजन सङ्ग्रह 2:8 वचन, भजन सङ्ग्रह 22:27 वचन, मत्ती 7:7 वचन क्लेम गर्दै मागेको मागै गरेँ। अनि उहाँको छरछिमेकीले पनि उहाँलाई कति मागिरहेको होला, प्रभु यो बाजे यो परिवारलाई तपाईँले दिनुहोस् भन्दै मागिरहे है। अनि आज पनि म त्यस्तै भएँ। आज पनि मेरो बिहानै म बहिनी नानी छोरीको उसमा जानुपर्ने थियो, के भन्छ मिटिङमा जानुपर्ने थियो। अनि म स्कुटीमा जाँदा चाहिँ बाटोमा जो भेट्छ त्यसलाई टिप्दै जान्छु है। अनि आज त मैले जाँदै जाँदै गर्दाखेरि पर थुप्रो मान्छे भेटेँ, तर मलाई उठाउनु मन लागेन। अनि आउँदै थियो भरे त एउटा मेरो आफ्नै पर्ने नानालाई रहेछ कि, अन्त आङीलाई देखेर नानाले स्कुटीमा ल भने लगेँ। त्यहाँदेखिको नानालाई फेरि आज पनि नानालाई सुनाउँदै सुनाउँदै आएँ है। अनि नानाले मलाई त्यस्तै चिन्ता हुन्छ, मलाई त्यस्तो म पनि त्यस्तो कुराहरू खोजिरहेको छु भन्ने। उनीहरू चाहिँ बुद्धिस्ट हो। अनि उहाँले पनि भन्दै थियो मलाई त्यस्तै हुन्छ, कस्तो अशान्ति हुन्छ। अब मैले भने हेर्नु नाना, म पनि बुद्धिस्ट फ्यामिली हो, तपाईँ पनि बुद्धिस्ट, अब हेर्नुहोस् ल के भन्छ बुद्धिस्ट फ्यामिलीमा कति हामीले उयो गर्छौँ हो, के भन्छ हामीले के पनि बुझ्दैनौँ, लामाहरूले जे जे भन्छ त्यही त्यही मात्रै कुरा। तर हाम्रो बाइबलमा चाहिँ तपाईँले पनि साधारण मान्छे, सिम्पल मान्छेले पनि बाइबलको ज्ञान लिनु सक्छ, यस्तो यस्तो भने है। अनि उहाँले भन्यो हो म विश्वास गर्छु, किनभने मेरो साथीको आमा एकदमै सिरियस थियो, क्रिस्चियन मानिसहरू आएर उहाँहरूलाई प्रार्थना गर्दा चङ्गाइ, म विश्वास गर्छु भन्नुभयो। अनि अन्त मलाई पनि त्यस्तो हुन्छ पुरा। अन्त मैले भने नि त्यही कुरो के भन्छ प्रभुमा चाहिँ यस्तो छ अरे भने अरे सुसमाचार सुनाउनु सुनाए उहाँलाई चाहिँ पुरा अशान्ति हुन्छ अरे। उहाँले लामाहरू पढाउँदाखेरि पनि उहाँको जीवन पुरा अशान्ति हुन्छ अरे। अनि मैले भने नाना समय अनुसार फर्किनुपर्छ प्रभुमा, यस्तो यस्तो मैले यसो भने तपाईँ
Part by part, part by part सुन्नु पर्दैछ अनि बिचरा नेटवर्क।
अनि चाहिँ प्रभुले अनि तपाईँलाई थाहा छैन होला मलाई प्रभु चिन्दैन भनेर। नाना तपाईँलाई प्रभुले चिन्छ, किनभने उहाँले नै तपाईँलाई बनाउनु भएको। हामी तपाईँ र हामीले चाहिँ पहिला के भन्यो हाम्रो आफ्नो बाउ आमालाई, अब बाउलाई चाहिँ नचिनेर चाहिँ हामी संसारमा उदाहरण पनि दिएँ, नाना तपाईँको आपालाई तपाईँले मेरो बाउ होइन भन्दाखेरि तपाईँको आपा रिसाउँछ कि के गर्छ भन्दाखेरि रिसाउँछ नि, मन दुखाउँछ। त्यस्तै भइरहेको छौँ, भएको थियौँ हामी पनि, आफ्नो बाउलाई चाहिँ नचिनेर अरूको बाउहरूलाई चाहिँ पुकारिरहेको थियौँ, त्यस्तै भइरहेको थियौँ भन्दै सुसमाचार सुनाएँ है। त्यो नानाले पनि अँ भन्दै भन्नुभयो। झर्ने बेलामा मेरो छोराको बिमार छ, उहाँको छोराको नाम आदर्श अरे, अनि उहाँ भनेर भन्नुभयो। अन्त ल ल तपाईँको छोरा चङ्गाइ भन्दै म उहाँसँग पनि मैले झर्ने बेलामा पनि जानुहोस् भनेको हुन्छ बाजे समयमै तपाईँ ल भने भन्दै जानु है। नाना पनि मैले त्यही भनिरहेको थिएँ, धेरै बेर 16 माइलदेखिको धेरै घन्टा लाग्छ, आधा घन्टाभन्दा बेसी लाग्छ। उहाँलाई पनि धेरै सुसमाचार सुनाउनु पाएँ। अनि म कति खुसी न खुसी भएँ। हिजो पनि मैले मेरो समय गुमेन, आज पनि मेरो समय गुमेन भनेर भन्दै है म खुसी, धन्यवाद दिएँ। हुन्छ मेरो तपाईँ यहीँ राख्दछु। सबैलाई जय मसीह।
जय मसीह। Thank you so much. अझ कति राम्रो राम्रो असल गवाईहरू हामी सुन्दैछौँ नि। प्रभुलाई एकदम धन्यवाद। प्रभुले एकदम शक्तिशाली काम गर्नुहुँदैछ र हाम्रो आमा दिदी बहिनीहरूलाई पनि अनि प्रयोग गर्नुहुँदैछ। र अझै यस्तो गवाईहरू छ जस्तो लाग्छ मलाई र हाम्रोमा समय पनि छ अझै 30 मिनट्स, र तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ। हवस्, हुन्छ, यो समय लिनु सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूले सोच्दै गर्दाखेरि म अर्को गवाई पनि भन्छु ल तपाईँहरूलाई आज बेलुकीको गवाईको लागि। अनि सो आज बेलुका हाम्रो रोशन यहाँ भाइ हुनुहुन्छ, उनीहरूको चाहिँ मिटिङ अनि 6 बजी सुरु हुन्छ है। अनि मतलब आराधनाको एउटा राम्रो फेलोसिप हुँदैछ, उनीहरूले सिक्दैछ अनि तयारी हुँदैछ। अन्त हाम्रो ठ्याक्कै अनि यहाँ के भन्छ पानी परेर बिजुली चम्केर हाम्रो गयो त्यहाँदेखि इन्टरनेट, त्यहाँदेखि त अनि के भन्छ, अनि त्यहाँदेखि हामीले यो रेकर्डहरू पनि गर्नुपर्ने त्यो कुराहरू केही भएको थिएन। अनि त्यहाँदेखि मैले रोशनीलाई कल गरेँ, रोशनीकोमा पनि त्यहाँदेखि रेकर्ड भएन भनेर भन्यो। र सो यस्तो थुप्रो कुराहरू घाङघुङ भइरहेको थियो। अन्त फेरि मलाई फेरि म अर्को तयारीमा पनि अनि थिएँ, यानि FPCM Faith Prayer Cell Ministry मा पनि ठ्याक्कै अनि 6, के भन्छ, 6:54 मा अनि म जोइन गर्नुपर्ने, किनभने त्यहाँ चाहिँ अनि ठ्याक्कै 7 बजी चाहिँ वचनको समय मलाई एभ्री स्याटरडे उनीहरूले दिनुहुन्छ। र त्यो समयमा फेरि मैले उनीहरूलाई मेसेज अलरेडी यो इन्टरनेटको प्रब्लमको कारणले गर्दाखेरि मैले उनीहरूलाई मेसेज चाहिँ लेखिसकेको थिएँ, म आज सायद आउन भ्याउँदैन होला भनेर मैले उनीहरूलाई कुरा गर्दै थिएँ। तर त्यो कुराहरू गरिसक्दै सक्दै गर्दाखेरि यताउता कम्प्युटर घरि एउटा कोठादेखि अर्को कोठामा नेटवर्क खोज्दै हिँड्दै थिएँ मैले, घरको वरिपरि माथिल्लो तलमा कुन चाहिँ ठाउँमा चाहिँ नेटवर्क राम्रो भेट्छ र अनि इन्टरनेटको नेटवर्क भेटाउन सक्छु भनेर नि। अनि दगुर्दै थिएँ, यता र उता गर्दै थिएँ, घरि एउटा मोबाइलको नेटवर्क यता हटस्पट अन गर्यो, अनि त्यहाँदेखि छिमेकीको छेउछेउमा भएको सबैजनाको पासवर्डहरू ट्राई गर्दै थिएँ, कसको इन्टरनेटको नेटवर्क चाहिँ अन छ र मेरो कम्प्युटर चलाउन सक्छु भनेर। अनि सो भरे अन्तिममा चाहिँ एउटा नेटवर्क है, अनि त्यहाँदेखि मैले त्यहाँदेखि पाएँ। अनि त्यहाँदेखि भरे ठक्क त्यो नेटवर्कहरू पाउने बित्तिकै त्यहाँदेखि यता के भन्छ रोशनहरूको त्यहाँदेखि रेकर्डिङहरू पनि सुरु गर्न पाएँ। त्यहाँदेखि ठक्क त्यहाँदेखि FPCM मा पनि वचनको निम्ति अनि त्यहाँदेखि एकदम तयारी ठिक्कै टाइममा अनि के भन्छ एक्ज्याक्टली त्यो 6:54 मा, जब कि 7 बजी ठ्याक्कै वचनको सेवकाई सुरु हुनुपर्ने, त्यति बेला ठक्क त्यो नेटवर्कलाई त्यति बेला भेटाएँ है। अनि त्यति बेलासम्म सायद यहाँ रोशन छोराहरूको पनि आराधना ठक्क सकेर मेन टिचिङमा जानु आँट्ने बेलामा अनि त्यो समय ठक्क पक्रिनु सक्यो नि। अनि सो किनभने मलाई उनीहरूको चाहिँ विशेष गरी यो आराधना सम्बन्धी लिएर यो जति पनि रेकर्डिङ गर्ने कति इम्पोर्टेन्ट कुरोहरू उनीहरूले सिक्दैछ नि त, अनि त्यो भविष्यको लागि पनि त्यो सबै रेकर्डहरू गरेर राखिदिनको लागि चाहिँ यो सबै कुरोहरू गरिरहेको छौँ नि त नि। सो त्यसले गर्दाखेरि अनि सो अनि एट the same time अनि इम्पोर्टेन्टली जब त्यो वर्ड यानि अनि FPCM Faith Prayer Cell Ministry को अनि त्यो सेवकाईमा नि मैले परमेश्वरको वचनलाई सेयर गर्दै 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 जाँदै गर्दाखेरि नि मतलब अनि यस्तो प्रकारको मतलब यस्तो राम्रो राम्रो रेभलेसन्स र प्रकाशहरू प्रभुले दिनुभयो क्या। अनि त्यहाँ भएका जति पनि दाजुभाइ दिदीबहिनीहरू थुप्रोजना रोगी बिरामीहरू थिए, अनि उनीहरूलाई चाहिँ त्यो वचनद्वारा चाहिँ मैले इन्करेज, मोटिभेट र इन्सपायर गर्न सकेँ क्या, मतलब परमेश्वरले चाहिँ कसरी काम गर्नुहुन्छ भन्ने कुरो। अनि त्यहाँदेखि अन्तिममा गएर चाहिँ जब यो सबै कुराहरू सेयर गर्दै गएपछि चाहिँ अनि त्यति बेला चाहिँ मलाई चाहिँ अनि एक किसिममा मलाई त दुष्टसँग त कस्तो रिस पनि उठ्यो, आज यसले मलाई चाहिँ यो समय नहोस् भनेर चाहिँ यसले मलाई रोक्नु खोजेको रहेछ भनेर। अनि मैले यो असल समय आज यो टिमसित नबिताओस् भनेर यसले चाहिँ मलाई अनि के भन्छ यो बाधा ल्याएको रहेछ भनेर मैले नि अनि सोच्दै थिएँ। तर प्रभुलाई धन्यवाद, प्रभुले विजय दिनुभयो है। अनि एकातर्फमा होस् म अब यो नेटवर्क अफ गरेर म बस्छु नहुने रहेछ भनेर पनि सोचेँ, तर मैले होइन म अन्तिम समयसम्म चाहिँ अझ लास्ट मिनटसम्म पनि म ट्राई गरिबस्छु जबसम्म यो नेटवर्क पाउँदैन भनेर। अन्त मैले ट्राई गरेको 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 गर्दाखेरि चाहिँ लास्ट मिनटमा त्यो सबै नेटवर्कहरू के मतलब अब सङ्लियो नि। अनि त्यति बेला ठक्क सबै कुरोहरू एकदम ठिक्क मिल्यो। अनि प्रभुलाई धन्यवाद। अनि अस्ति मन्डेको दिन पनि यस्तै भएको थियो र प्रभुले शक्तिशाली काम गर्नुभयो नि। अनि सो आजको दिनमा पनि त्यही कुरो मैले अनुभव गर्न सकेँ। हुन्छ, प्रभुलाई धन्यवाद। मैले तपाईँहरूले सेयर नगर्दै गर्दाखेरि चाहिँ मैले सोच्दै सम्झिँदै सेयर गरेको र मलाई विश्वास छ कि तपाईँहरू अवश्यै आशिषित हुनुभयो। र यहाँ हाम्रो रोशन छ, अरू थुप्रो छोराछोरीहरू छ, तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। जति तपाईँले सेयर गर्नुहुन्छ नि त्यति अनि स्वतन्त्र छुटकारा साथै हामी सुन्नेहरू पनि आशिषित हुन्छौँ। हवस्।
हुन्छ, सबैलाई जय मसीह। म चाहिँ भिडियो अन गर्दिनँ है। सुन्नुहुँदैछ है मलाई? सुन्नुहुँदैछ है? मेरो भिडियो अन गऱ्यो भने फेरि जान्छ जस्तो लाग्यो कि। अन्त मेरो चाहिँ गवाही चाहिँ मेरो अस्तिदेखिकै छ। के भन्दाखेरि चाहिँ है, के भन्दाखेरि चाहिँ भनौँ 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 सोच्छु है, तर समय नै उयो भइहाल्दो रहेछ क्या। के भन्दाखेरि चाहिँ 21 दिनको फास्टिङ जब कल भयो है, कहिलेको भन्दा चाहिँ 24 तारिक 1 फेब्रुअरीमा होइन, त्यतिखेर माझीटारमा थियो होइन, बर्निङ बुसको लागि। त्यहाँ त्यतिखेरको त्यो टाइमदेखिको चाहिँ म तपाईँलाई भन्छु है, किनभने यो 21 दिनको फास्टिङ बस्दाखेरि चाहिँ यति साह्रो मलाई साह्रो पर्थ्यो, किनभने मैले सोच्थेँ है, हामी सबैले सोच्छ नि होइन, हामीलाई के भन्छ फास्टिङहरू बस्दाखेरि अब एक दिन दुई दिन के अरे बस्दाखेरि त केही छैन है, हाम्रो टर्न चेन्ज हुँदाखेरि केही छैन, तर कन्टिन्यू 21 दिन फास्टिङ बस्दाखेरि हामीहरू टाढो टाढो सेवाहरू जानुपर्छ भन्दाखेरि मैले यसरी तोरीवरी जान्थेँ होइन। तर मैले 21 दिनको फास्टिङ चाहिँ जसरी भए पनि मैले कन्टिन्यू गरेँ होइन। स्कुलतिर पनि मैले मेरो क्लास हुँदै गर्दाखेरि पनि मैले आएर यसरी नै मैले आफ्नो निभाउँथेँ, बुधहरूमा प्रार्थना गर्नु पाउँथेँ, टाइमहरू पाउँथ्यो होइन। त्यतिखेर चाहिँ त्यो प्रार्थनाहरू गर्दै गर्दाखेरि चाहिँ मैले एउटा यस्तो वचन पाएँ क्या, व्यवस्था 34:7 है भनेको रहेछ। त्यो वचनमा छ नि है, मोसालाई चाहिँ 40 वर्ष मरुभूमि भएर जाँदाखेरि पनि उहाँको बल एउटा घटेन है, उहाँको आँखाको के अरे रोशनी एउटा घटेन, उहाँको स्ट्रेन्थ एउटा पनि कम भएन भन्ने कुराहरू यही वचन मैले पाएँ त्यतिखेर है। र मैले के अरे एकदमै त्यो वचन दाबी गर्दै मैले कन्टिन्यू गर्नु सकेँ है। र यो प्रार्थना गर्दै गर्दाखेरि त्यहाँ पनि हामीले धेरै ठुलो काम देख्न सक्यौँ होइन। हामीले 21 दिनको फास्टिङहरू बस्दाखेरि चाहिँ त्यो चाहिँ सानो मामुली कुरा थिएन होइन, ठुलो दुष्टको गढहरू भाँचिनु थियो होइन, नानीहरूमा स्वतन्त्र ल्याउनु थियो, त्यो कुराहरू है आज हामीले त्यो टाइममा देख्न सक्यो। र यसपालि पनि फेरि के अरे बिजनबारीको लागि बस्दै गर्दाखेरि पनि त्योभन्दा अगाडि हामीले उयसको लागि बसिसकेको थियो है, यहाँ हाम्रो चेन हुन्छ होइन, त्यो चेनमा बसिसकेको थियो। तर पनि मेरो टर्न के अरे मतलब अब मलाई जो बस्नुहुन्छ तपाईँहरू बस्नु सक्नुहुन्छ भने माल बहिनीले भन्नु अनाउन्स गरिसक्नु भएको थियो है। र मैले चाहिँ यसो सोचेँ क्या, होस् म बस्दिनँ यसपालि भनेर सोचेँ, तर फेरि पनि नेक्स्ट डे एक दिन चाहिँ बसिनँ होला, र नेक्स्ट डेदेखि चाहिँ मलाई यस्तो भयो मनमा क्या, म होस् मलाई के न के उयो भइबस्ने क्या, मैले बसिनँ भने न के हुन्छ कि होइन, त्यहाँ प्रभुले महान काम गर्नुहुँदैछ होइन, र मैले गर्दा त्यहाँ बाधा पो आउँछ कि भनेर त्यो सानो नानीहरूको त्यो आत्माको लागि हामी चाहिँ यति साह्रो छुटकाराको लागि हामीले यस्तो अभियानमा उभिरहेको छ होइन। मैले फास्टिङ बसेन भने त्यहाँ के दुष्टको काम हुन्छ कि भनेर सोचेँ होइन। मलाई त्यस्तो अगुवाई हुँदाखेरि चाहिँ मैले फेरि पनि है कन्टिन्यू गरेँ है, मैले कन्टिन्यू गरेँ। र त्यो कन्टिन्यू गर्दै गर्दाखेरि है मैले यस्तो देखेँ होइन, त्यो वचन दाबी गर्दै मलाई यति साह्रो कठिन थियो त्यो समयमा मलाई कन्टिन्यू गर्नु लागि। स्कुल आवरमा होइन, त्यतिखेर 15 अगस्तको प्र्याक्टिसहरू भइरहेको थियो होइन, त्यो टाइममा मैले यति प्रार्थना गर्नु पनि उयो नपाउने, तर पनि मैले परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ भन्ने कुरा मैले जान्न सकेँ है। मैले घुँडा टेकेर मैले प्रार्थना समय नपाए तापनि है, कतिवटा समयमा म यस्तो हुन्छु क्या, म टोइलेटमा गएर है, वासरुममा गएर मैले कन्टिन्यू गर्ने हुन्छु है, र यसरी प्रार्थना तोड्ने हुन्छु, लन्च टाइममा यसरी टाइम यसरी तोड्ने गर्छु है। तर पनि है परमेश्वरले चाहिँ प्रार्थना सुन्नुहुन्छ भन्ने चाहिँ त्यो मेरो विश्वास है। र परमेश्वरले चाहिँ त्यो कुनै उयो हेर्नुहुन्न भन्ने कुरा है। आज साँच्ची नै त्यो प्रार्थना गर्दै गर्दा चाहिँ यति साह्रो ठुलो सक्सेस हामीले बिजनबारीमा देख्यौँ है। मैले त्यो कुरामा सहयोग नदिएको भए है, एउटा केही आज त्यहाँ ठुलो ठुलो काममा त्यहाँ धक्का हुनु जान्थ्यो होला होइन, मेरो कारणले गर्दा भन्ने मलाई यति साह्रो ठुलो बोझ भयो होइन। त्यो सँगसँगै पनि मेरो घरमा काम भइरहेको थियो, मतलब मेरो काम हुनेवाला थियो, मेरो घर कन्स्ट्रक्सन चलिरहेको थियो, मतलब कन्स्ट्रक्सन हुनेवाला थियो। र मिस्त्रीहरूले यसरी के अरे पोस्टको लागि रड मात्रै बुनेर गएको थियो है, र आउनु छैन उनीहरू, आउनु छैन, हाम्रो एडभान्सहरू लगेर गयो होइन, एडभान्सहरू पहिल्यै मागेर उनीहरूले लग्यो। मैले हस्बेन्डलाई भक्कु कराउँथेँ होइन, तिमीले किन दिएको त्यसरी पैसाहरू भन्दै मैले कराउँथेँ होइन। र त्यतिखेर मैले कराउँथेँ होइन, अब दिइ त सक्यो भन्थेँ है उसले, अब भोलि पर्सि आयो भने म काट्छु भन्दै भन्थेँ होइन। तर पनि आयो भए पो काट्ने होइन, तर पनि कति भएको थियो। र जस्तो मैले 21 दिनको फास्टिङ प्रार्थना सकेँ नि, भोलिपल्ट जो आयो है, मैले चाहिँ प्रभुलाई धन्यवाद दिँदै थिएँ। र मैले यो फास्टिङ नबसेको भए मेरो यो यो यसरी सायद त्यो कन्टिन्यू नहुने थियो होला होइन। मैले प्रभुलाई धन्यवाद दिएँ। साँच्ची नै है, यो प्रार्थनामा हामीले जे कुरा माग्दैनौँ नि परमेश्वरले त्यो अघिबाटै जान्नुहुन्छ है। हामीले इमान्दारी साथ है र हामीले प्रार्थना गर्दै गर्दा चाहिँ त्यहाँ परमेश्वरले स्वर्गको ढोका खोलिदिनुहुन्छ भनेर मैले बुझ्न सकेँ। र अझै पनि है, जति जस्तै परिस्थिति किन आओस् होइन, मैले यस्तो टाढो जर्नी किन गर्नु परोस्, तरै पनि म यो प्रार्थनामा चाहिँ यो उसमा स्ट्यान्ड हुन्छु भनेर मैले है परमेश्वरमा निर्णय लिइरहेको छु। र मैले यति साह्रो आशिष पाउन सकेँ यो फास्टिङहरू प्रार्थनामा जोडिँदाखेरि। र मेरो आशिष यतिमै राख्दछु। सबैलाई जय मसीह।
हुन्छ, धन्यवाद। रोशनले के सेयर गर्नु आँटेको हो? होइन नि? ए, ओके, हुन्छ। अरू कोही छ भने अनि तपाईँले सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ यो समयमा तपाईँहरूको टेस्टिमनिजहरू। हाम्रोमा 19 मिनट्स छ, 19 मिनट।
हुन्छ, सबैलाई जय मसीह।
हुन्छ।
आउँदैछ है, मेरो आवाज आउँदैछ है?
हजुर।
प्रभुलाई धन्यवाद। मलाई रोमा दिदीले बहिनी सेयर गर्नु न भन्नुहुँदैछ। अनि प्रभुलाई धन्यवाद होस्, मलाई आइपिटी सेवकाई प्रभुले दिनुभएको हो। अनि सुरुमै यो सेवकाई हुँदै गर्दाखेरि जोइन भएको, अहिलेसम्म छु, प्रभुले राख्नु भएको छ, प्रभुलाई धन्यवाद। अनि अर्को कुरा चाहिँ यो सेवामा हुँदै गर्दाखेरि प्रभुले चाहिँ मलाई भत्काएर फेरि बनाउनु हुँदैछ है। अनि थुप्रै छ भन्नुपर्ने कुरा। अनि ममा हुँदै गरेको धेरै कुराहरू चाहिँ यो सेवकाईमा बस्दै गर्दाखेरि म क्लिन हुन सकेँ, म बनिन सकेँ, प्रभुलाई धन्यवाद। अनि पहिला पहिला हामीले सेवकाई गर्दै गर्दै प्रभु हाम्रो जीवनमा कहिले काम गर्नुहुने, कहिले हाम्रो जीवनबाट महिमा लिनुहुने भनेर प्रार्थना गर्थ्यौँ। अनि एक दिन मैले घर बढाल्दै, आँगन बढाल्दै गर्दाखेरि मेरो कानमा सट्टै परमेश्वरको आवाज आयो, मैले तँलाई अन्तिम दिनको लागि जोगाइरहेको छु भनेर प्रभुको आवाज मेरो कानमा आएको थियो। अनि मैले के होला यो चाहिँ, के होला, के होला यो भएको पनि 2015-16 तिर भएको थियो। अनि के होला यो कुन दिन पुरा हुन्छ, के हो भनेर मैले पर्खिरहेको थिएँ है। अनि त्यो दिन चाहिँ आज रहेछ है। अनि परमेश्वरले मलाई धेरै लामो समयदेखि तयार गर्दै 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 यहाँसम्म ल्याउनु भयो। मलाई थाहा छैन आउने दिनमा प्रभुले कुन ठाउँमा मलाई प्रयोग गर्नुहुन्छ, गर्नुहुँदैछ पनि। अनि हिजो अस्ति 21 डेजको फास्टिङ बसिरहेको थियौँ। 3 महिना अगाडि धेरै ठुलो परीक्षा आइरहेको थियो हाम्रो जीवनमा। अनि म 3 महिनासम्म रुँदै बसेँ। मेरोमा प्रार्थना गर्ने शब्द थिएन, प्रार्थना गर्ने शब्दै थिएन, म रुँदै बसेँ। प्रभुलाई थाहा छ, मेरो आँसुले चाहिँ प्रभुलाई बताइरहेको थियो के थियो भनेर है। अनि प्रार्थना गरी रुँदै बसिरहेको थिएँ। अनि मलाई पवित्र आत्माले एक दिन आइपिटी सेवकाईलाई चाहिँ एक दिन घरमा राख्नुपर्छ भन्ने मलाई भयो। अनि ठिक्कै दिदीले, हाम्रो रोमा दिदीले भन्नुभयो, बहिनी सेवकाई राख्नुपर्छ एक दिनको भन्दाखेरि अनि मैले सेवा राखेँ है। अनि मलाई यो मिनिस्ट्री चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ के अरे त्यो सन्दुक क्या त, त्यो सन्दुक जहाँ पनि जान्छ जीवन फर्केर आउँछ त्यस्तो लाग्छ है। अनि यो चाहिँ यस्तो सन्दुक हो जीवनले भरेको, जहाँ जान्छ त्यो चाहिँ निश्चय जीवन फर्केर आउँछ अनि काम हुन्छ। मलाई चाहिँ परमेश्वरले एउटा प्रोफेटिक कुरा यो सेवकाईको लागि चाहिँ दिनुभएको छ। अनि मैले भने प्रभु यो सेवा राख्छु, त्यसको बादमा हामी हस्बेन्ड वाइफ मिलेर 21 डेज हामी फास्टिङ बस्छौँ। पवित्र आत्माले जस्तो अगुवाई गर्नुभयो। अनि यो सेवकाई राख्यो, राखेर हामी त्यतिकै थियौँ। अनि 21 दिनको प्रार्थना राखौँ हामीले भनेर मैले भनिरहेको थिएँ मेरो हस्बेन्डलाई। अनि त्यहाँदेखि हामीले 21 दिनको उपवास प्रार्थना राख्यौँ। अनि एन्डिङ टाइम थियो, अनि बुधबार थियो सायद लास्ट। अनि त्यति बेला बिचनबारीको लागि पनि सेवकाई उपवासहरू चलिरहेको थियो। अनि लास्ट एन्डिङ टाइम थियो। अनि मैले बिहानदेखि प्रार्थना अब काम गरिरहेको थिएँ। अनि त्यो दिन समय बिताउनु पाएको थिएन है। अनि घरहरू पुछ्दै थिएँ। अनि मेरो हस्बेन्डले चाहिँ पास्नी आमालाई, सुकनाको पास्नी आमा हुनुहुन्छ, उहाँलाई प्रार्थना गरी माग्नु भएछ। अनि प्रार्थना गर्दै गर्दाखेरि एक्कासी शक्तिशाली परमेश्वरको अभिषेक परमेश्वरले चाहिँ मलाई दिनुभयो त्यो दिन है। त्यहाँदेखि उसो मेरो जीवनमा त्यो ज्योति पनि चम्किरहेको छ। अनि प्रार्थना गर्दाखेरि पनि एकदमै शक्तिशाली अर्कालाई जीवन पुर्याउने कुराहरू चाहिँ भइरहेको छ मेरो जीवनबाट। प्रभुलाई महिमा भएको होस्। अनि धन्यवाद, हाम्रो लागि निरन्तर आइपिटी टिमले प्रार्थना गरिरहेको छ, म विश्वास गर्छु। तपाईँलाई म केही दिन सक्दिनँ, तर मेरो हृदयबाट तपाईँलाई धेरै धन्यवाद छ। हुन्छ, जय मसीह।
हुन्छ, यो समयको लागि धन्यवाद। शशि आन्टीले पनि केही सेयर गर्नु आँटेको थियो जस्तो लाग्यो मलाई।
म सेयर गरौँ अलिकति। प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजना जय मसीह। मैले अस्ति एउटा यस्तो खाले भिडियोलाई देख्दै थिएँ है, एउटा डरलाग्दो जनावर है, अब वाइल्ड एनिमल भनौँ होइन, वाइल्ड एनिमल, डोमेस्टिक एनिमल भनेर हामीले पहिला सानो हुँदा पढ्थ्यौँ। अन्त एउटा वाइल्ड एनिमल त अब कस्तो डेन्जर हुन्छ नि त है, त्यसले मान्छे खान्छ, टोक्छ होइन। अब डोमेस्टिक एनिमल अब त्यो त अलिकति सानै हुन्छ, त्योसँग त्यति साह्रो डर हुँदैन। तर एउटा यस्तो खाले ठाउँमा चाहिँ नि त्यो कमजोर कमजोर प्राणीहरू छ नि, अब त्यो एनिमल्सहरू चाहिँ अब जो कमजोर छ त्यसको तुलनामा चाहिँ त्यो एनिमलहरू चाहिँ कमजोर छ। यदि त्यो बलियोले चाहिँ त्यो कमजोरलाई भेट्यो भने चाहिँ अब एकैतालमा एकै छाकमा खाइदिन्छ। तर यिनीहरूको चाहिँ के थियो भने यो कमजोर प्राणीहरूको चाहिँ ग्याङ थुप्रो क्या त, अब यति साह्रो ग्याङ, अब थुप्रो ग्याङ है, अब उनीहरूको चाहिँ एउटा टिम छ। अन्त यो बलियो जनावर चाहिँ एक्लै थियो क्या त, एक्लै थियो। अन्त त्यहाँदेखिको चाहिँ आएर लडाइँ गर्दाखेरि चाहिँ त्यो सबै बलियो है, त्यो बलियो जनावरले आएर उनीहरूलाई एट्याक गर्दाखेरि चाहिँ त्यो कमजोर प्राणीले चाहिँ अब एउटा डोमेस्टिक एनिमलहरूले चाहिँ के गर्यो भने एउटा टिममा भएकोले गर्दाखेरि चाहिँ त्यस्तो ठुलो जनावरलाई पनि के गरेको छ, एकदम भगाइदियो क्या त। अन्त मैले त्यो हेर्दा हेर्दा चाहिँ एउटा के कुरालाई अनुभव गरिरहेको थिएँ भने एउटा टिम भनेको कुरा चाहिँ कस्तो धेरै इम्पोर्टेन्ट रहेछ भन्ने कुराहरू क्या त। अन्त जस्तो म सिलगढीमा आएँ नि है, म सिलगढीमा आएँ, अन्त म एक वर्षहरू चाहिँ त्यतिकै बसिरहेको थिएँ। तर यतिकै परमेश्वरले एउटा अचम्म तरिकाले एउटा झुन्डा, प्रार्थनाको झुन्डा दिनुभयो र त्यो प्रार्थनाको झुन्डामा म अलमोस्ट है 13 इयर्ससम्म म उनीहरूसँग मिलेर हामीले शक्तिशाली त्यहाँ पनि सेवकाईहरू गर्नु पायौँ। त्यो पनि एउटा फेज थियो, एउटा टाइम थियो। त्यो टाइममा मैले धेरै कुराहरू सिकेँ। हाम्रो बहिनी अनुलाई थाहा छ, उहाँ पनि हामीसित हिँड्नुभएको। हाम्रो एउटा आमाहरूको झुन्डा, सिलगढीको धेरै यहाँ लिडर्सहरूको वाइफहरूसितको हाम्रो एउटा झुन्डा थियो, एउटा राम्रो शक्तिशाली नै त्यो टाइमहरूमा त्यो एउटा क्लास चढ्दै जान्छ नि, अब एउटा क्लास 2, क्लास 3, क्लास 4 है। त्यसरी नै त्यो टाइममा, त्यो एजमा, त्यो क्लासमा चाहिँ अब त्यो टाइममा हामीले असल तरिकाले त्यहाँ प्रभुको सेवकाई गर्न सक्यौँ है। त्यसरी नै त्यहाँदेखि फेरि यो इन्टरसेसर एउटा प्रेयर टिममा आएँ नि, यति साह्रो मलाई नि सुरक्षित लाग्छ र यति साह्रो मलाई चाहिँ अब ब्लेसेड लाग्छ क्या त। अब एउटा टिममा रहनु भन्ने कुरा चाहिँ नि, तपाईँ र म एउटा टिमभित्र रहनु भनेको चाहिँ नि एउटा यस्तो प्रोटेक्सनभित्र रहनु। हुन त परमप्रभुले हामीलाई, उहाँको वचनले हामीलाई यति साह्रो सान्त्वना दिनुहुन्छ, I bless you, म तँलाई प्रोटेक्ट गर्छु, सम्हाल्छु, हाम्रो परमप्रभु हुनुहुन्छ है। तर एउटा टिमको ग्रुपमा बस्नु, टिमको छत्र छायामा टिमसँग रहनु भन्ने कुरा कस्तो इम्पोर्टेन्ट रहेछ है। आज के अरे मेरो एकजना साथी, एउटा बहिनी हुनुहुन्छ, त्यो बहिनीले नि एक दिन प्रार्थना गरिरहेको थियो अरे। प्रार्थना गरिरहेको समयहरूमा उहाँले भन्दै हुनुहुन्थ्यो क्या, अन्त उसलाई चाहिँ नि प्रार्थना गर्दा गर्दा यति मात्रै, यति जिउ मात्रै भएको चाहिँ एउटा दुष्ट आत्मा आयो अरे क्या त, चेक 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 लगाएको, सर्ट लगाएको एउटा दुष्ट आत्मा आएर चाहिँ नि यसो भन्ने अरे, तँ जति प्रार्थना गर्न तर तेरो ब्याकिङमा प्रार्थना गर्ने कोही छैन भनेर भन्ने अरे क्या त। अन्त यस्तो एउटा टिम रहनु, शैतानले पनि क्या त एउटा टिमलाई, एउटा तपाईँ र मेरो एउटा हामी एउटा टिममा रहँदाखेरि चाहिँ नि जस्तै बलियो गोलायत जस्तो शैतानहरू किन नआओस् है, तर हामी एउटा टिममा भएकोले गर्दा हामी डेली भेट्छौँ है। कस्तो रमाइलो लाग्छ क्या मलाई। अब मलाई चाहिँ पुरा खुसी लाग्छ तपाईँहरू एक दुसराको। त्यही कारणले म 10 खेप भन्छु नि, प्लिज भिडियो अन गर्नुहोस् न। अब कतिजना त इरिटेट हुन्छ जस्तो पनि लाग्छ मलाई क्या। पहिलातिर कतिजना बहिनीहरूले भन्थ्यो, यो रोमा दिदीले नि वाक्कै पार्छ, स्याउमा बस, भिडियो अन गर, यो दिदी त के साह्रो फुर्सद भएको दिदी भन्थ्यो अरे मलाई क्या। अहिले पनि कतिजना रिसाउँछ होला जस्तो लाग्छ कि, तर मलाई नि भिडियो अन गरेर फेस हेर्नु, एक दुसराको फेस हेर्नु, बसेर प्रेयर गर्नु मजा लाग्छ मलाई क्या त। अन्त अब यो टाइम कस्तो गरेर निकालेको हो भन्नुहोस् त। मेरो यहाँ छिमेकीकोमा मरौ भइरहेको थियो है, अगाडिपट्टि नै यहाँ मरौ भइरहेको थियो। अन्त म त्यहाँ हतार हतारै कतिवटा सामान किनेर त्यहाँ पुऱ्याइराखेँ, घडी हेर्दै गफ गरेको है। अन्त त्यहाँ यस्तो अत्तालिएर आएर यहाँ घरको किचनको फटाफट गरेर नानीहरू तिनटै नानीलाई खाना मुसेर तिनैजनालाई गक्की गम खुवाएर चाहिँ म यहाँ प्रेयर रुममा आएर बसिरहेको छु है। यस्तो एउटा इम्पोर्टेन्ट टाइम लाग्छ कि त, अब पुरा फुर्सद भएर बसेको चाहिँ होइन, तर कतिवटा टाइमलाई मिलाएर कतिवटा कामलाई सम्हालेर चाहिँ अब यस्तो टिममा आएर बस्ने। तर आज हामीले यस्तो एउटा टिम पाउँदा मलाई कस्तो ब्लेसेड लाग्छ है। साँच्चै नै म लड्दैछु भने someone is there praying for me है, मलाई कसैले प्रेयर गरिदिरहेको हुन्छ, म उठिरहेको हुन्छु, म लड्ने त्यो मौकै पाउँदिनँ भन्ने कुराहरू है। अन्त त्यसै कारणले गर्दाखेरि चाहिँ म यति साह्रो ब्लेसेड छु इन्टरसेसन प्रेयर टिमबाट है। प्रभुलाई धन्यवाद होस्। एकदम यो पनि कष्टले पाएको टिम हो मैले है। हाम्रो दाजु सलोमनले भन्नुहुन्छ नि, कष्टले पाएको परिवार भन्नुहुन्छ नि, मैले पनि पुरा कष्टले यो परिवार पाएको। जब मैले इन्टरसेसन, हाम्रो जब यो इन्टरसेसन टिम जब सुरु भइरहेको थियो नि, त्यो टाइममा हाम्रो शशि आन्टी, यहाँ अनु बहिनी, उनीहरू उहिलेको हामी सबै हामी सँगै सुरु गरेकोहरू है। अन्त हामी यसरी जब कष्टमा हामीले यो टिमलाई सुरु गर्दै थियौँ नि, यस्तो ब्ल्याक पेजेसबाट, यस्तो अन्धकारको टाइमबाट म गएको क्या। यो टिम सुरु हुँदाखेरि चाहिँ नि म मेरो जीवनमा यस्तो खाले समस्या आएको कि म अब हुन्छ नि मर्ने अवस्थाहरूमा पनि जस्तो भएको थिएँ। तर केही कुरो जन्मिनुभन्दा अगाडि एउटा पेन हुन्छ नि, त्यस्तै एउटा इन्टरसेसन जन्मिनुको लागि रहेछ मेरो जीवनमा नि। अब म गिभअप गरेको, टाक्टो गिभअप गरेको, अब म चाहिँ अब यस्तो साधारण भएर बस्छु, अब म चाहिँ टोटली अब चाहिँ अब भनेर यस्तो टाइपको मेरो जीवनमा आएको थिएँ। तर त्यो टाइमहरूमा मैले त्यो विचार आउँदा आउँदा पनि एउटा टिमको प्रोटेक्सनमा भएको कारणले गर्दाखेरि चाहिँ लड्ने त्यो मौकाहरू परमेश्वरले दिनु भएन है। यस्तो प्रार्थना गरिदिनुहरू भएको कारणले गर्दाखेरि, त्यसै कारणले गर्दा आज कतिजना मान्छेहरूले त्यो अभियान, हामीलाई जुन अभियानको कुराहरू हामी गर्छौँ नि, जुन मुभमेन्टमा है, हामी कति दिन कसैसँग एकजनासँग हामी बौडेपछि त्यो अभियान कहाँ गयो, त्यो टिम कहाँ गयो, छोडछाड पार्यो। त्यहाँदेखिको हामी कस्तो जहाँ त्यो साँप सिँढीको त्यो एउटा गेम हुन्छ नि, त्यो लुडोमा खेल्नुहुन्छ नि साँप सिँढीको, हामी जाँदैछौँ जाँदैछौँ साँप सिँढी खेल्दै है, तर एकजनाको सानो के एउटा मान्छेको अब उसले त्यस्तो गरेको पनि हुँदैन, तर त्यसको कमजोरी देखेर चाहिँ हामी ऊ माथि पुग्नु आँटेको पनि फेरि फेटमै पुगिरहेको हुन्छौँ है, केही न केही। अन्त मलाई चाहिँ त्यो डर लाग्छ, भोलिको दिन प्रभुले मलाई खडा भएर खोइ के गरिस् तैँले, केही त गरिनस् भन्ने, के म त तँलाई त चिन्दिनँ त भन्नुहुन्छ जस्तो लाग्छ है। र यसै कारणले गर्दा परमेश्वरले हामीलाई यस्तो राम्रो टिम दिनुभएको छ नि, म कस्तो खुसी लाग्छ है। अन्त प्रभुको वचनले भन्नुहुन्छ नि है, निपुण कारिगरले चाहिँ मान्छेको होइन तर राजाको सेवा गर्छ भन्नुभएको छ है। तपाईँ र म चाहिँ यस्तो निपुण कारिगरहरू हो क्या त। अन्त म कोही बेला यसो सोच्छु, जब त्यो संसारमा भएको औदामा भएको मान्छेहरूको फेसिलिटीलाई हेर्छु र कतिचोटि चाहिँ हाम्रो यता प्रभुको जन, हामी प्रभुको निपुण कारिगर त हामी भन्छौँ है आफूले आफूलाई, हामी त निपुण कारिगर, हामीलाई त परमेश्वरले मान्छेको होइन राजाको सेवक है। तर कतिचोटि हामी चाहिँ त्यो सङ्घर्ष भएर जाँदाखेरि चाहिँ कोही बेला यस्तो क्वेसन, आज मात्रै मलाई त्यो क्वेसन आइरहेको थियो, प्रभु उनीहरू मान्छेको सेवा गर्नेहरूलाई चाहिँ के होस्, आमामा उनीहरू त यस्तो ट्रिटमेन्ट उनीहरूको, तर हामीलाई चाहिँ एउटा सानो कुराको लागि कति रुनुपर्ने, कति प्रार्थना गर्नु परेको, कसैलाई एउटा खाँचो पुरा गर्नुको लागि पनि कहिले अस्ति भर्खर एकजना पास्टरसँग बात गर्दै थियो, एउटा सामान किन्नुको लागि 2017देखि उहाँले प्रार्थना गर्नुभएको, भर्खर मेरो त्यो कुराहरू पुरा भयो भन्ने उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। एउटा सानो कुराको लागि कति वर्षदेखिको प्रार्थना गर्दै आउनुपर्ने कुराहरू छ है। र साँच्चै नै तर आज हामीलाई के त, हामीले चाहिँ अब यस्तो परमेश्वरसँग हामीले उयो गरेका छौँ कि हाम्रो प्रभु चाहिँ जादुगर होइन, जहिले भनेर ढङ ढङ दिने, तर उहाँले जब हामीलाई खाँचो पर्छ नि, त्यो कुरा चाहिँ कष्टमा पाएको चाहिँ जे पनि राम्रो हुँदो रहेछ जस्तो लागेको मलाई क्या। अब त्यो हामीले कष्टमा पाउँछौँ नि प्रार्थना गरेर, जस्तो हामीले अब पहिला नाइट सेकाइनाको सेवा गरेको थियौँ नि, त्यो टाइममा हाम्रोमा एक रुपियाँ पैसा पनि थिएन हाम्रो फन्डमा है, थिएन। हाम्रो बर्निङ बुसको अलिकति फन्ड थियो, त्यो नचलाउँ भने हामीले है, हामी एकदम जिरोबाट हामी सुरु गरौँ भन्ने। तर यस्तो परमेश्वरले काम गर्नुभएको क्या, हाम्रो 20 to 21 ल्याक्सको पैसाहरू परमेश्वरले यस्तो जुटाउनु भएको, यति बेसी पैसाहरू आउँथ्यो क्या। हामी चाहिँ घुँडामा गएको गएको कसैलाई माग्नु नपर्ने, तर यति साह्रो हाम्रोमा बजेट पैसाहरू आउँथ्यो क्या त। त्यो यस्तो देख्दा जस्तो लाग्छ कि साँच्चै परमेश्वरको काममा चाहिँ हामी जब उभिँदा चाहिँ नि परमेश्वरले नै सबै कुरो उहाँको समयमा चाहिँ जति चाहिन्छ त्यति नै परमेश्वरले दिनुहुने कुराहरू। र एउटा टिममा रहनु भन्ने कुरा चाहिँ कस्तो इम्पोर्टेन्ट रहेछ है। अन्त मलाई लाग्छ कि प्रभु म त यति साह्रो ब्लेसेड हुन्छु है, यति साह्रो ब्लेसेड हुन्छु कि एउटा टिम छ मेरो, म लड्दैछु लड्दैछु भने पनि उठाइदिनेहरू छ, प्रार्थना गरिदिनेहरू छ, मेरो फ्यामिली छ भन्ने एउटा यस्तो गर्व लागेर आउँछ है। तर कतिजनाहरू चाहिँ यस्तो मूर्ख जस्तो लाग्छ मलाई कि सानो कुराले फात्तै छोडिदियो, सानो कुराले चाहिँ ठङ्गै मुभमेन्टै बिर्स्यो, मुभमेन्ट के मुभमेन्ट हो होइन सके त्यो मुभमेन्टै सकिहाल्छ है। तर परमेश्वरलाई धन्यवाद होस्, हामी साँच्चै नै प्रभुले दिएको कुरालाई चाहिँ हामी त्यो गन्तव्यसम्म पुगौँ है। नभए चाहिँ नि तपाईँहरू कुद्दैछ, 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 पुग्ने बेलामा नि त्यो एउटा पहिला मैले एउटा भिडियो देख्थेँ क्या, एउटा मान्छेले खनेको, खनेको, खनेको है, त्यो हिरा पाउने बेलामा चाहिँ नि उसले त्यो कोदालोहरू सबै फ्याँकेर चाहिँ त्यहाँदेखिको ऊ जान्छ क्या त। त्यो पाउने बेलामा चाहिँ उसले के त त्यो मिस आउट गरिदिन्छ। आज हामी चाहिँ खनेको, खनेको, खनेको जबसम्म हामी जाँदैनौँ, पुग्दैनौँ त्यो ठाउँहरूमा, हामी त्यो गन्तव्यमा चाहिँ लागि नै रहनुपर्ने, केही कुरोले हामीलाई नअल्झाएको होस्। एउटा टिम, मलाई यस्तो लाग्छ कि अहिले त प्रभुले हामीलाई कति असल मौका दिएको छ, त्यो ठाउँमै पुग्नु पर्दैन नि त, गाडी भाडा लाग्दैन, केही लाग्दैन। जस्ट एउटा भिडियो अन, म नै छक्कै पर्छु कोही बेला, जस्ट एउटा भिडियो अन गरेर भिडियो अफ गरेर बस्नु पनि मान्छेकोमा टाइम हुँदैन है। अब कतिजना पहिलातिर त कहाँ हिमालदेखि चढेर कहाँ कहाँ सेवा जानुको लागि पनि कति धेरै समयहरू निकाल्न सक्थ्यो, तर अहिले त मेरोमा टाइम छैन नि। मलाई लाग्छ कि यति नाथे भिडियो अन गरेर है, भिडियो है, लिङ्क अन गरेर बस्नु पनि समय छैन। के माया गर्दैछ होला हामीले प्रभुलाई भन्ने जस्तो लाग्छ है। र प्रभुलाई धेरै धन्यवाद। हाम्रो सेवकाईको सिमानाहरूलाई यस्तो परमेश्वरले बढाउँदै हुनुहुन्छ। विगत दिनमा हाम्रो यहाँ दाजु हुनुहुन्छ है, उहाँ हामीसँग अफलाइनमा जोडिनुहुन्छ। उहाँहरूले नि यस्तो राम्रो कुरा गर्नुभएको, बहिनी एउटा झुन्डसँग बस्नु, एउटा टिमसँग बस्नु भनेको चाहिँ कस्तो इम्पोर्टेन्ट रहेछ। जब म सबैदेखि अलग भएँ नि, मेरो जीवनमा नि यस्तो राम्रो दाजु, यस्तो बलियो दाजु, यस्तो प्रार्थना गर्ने दाजु, यस्तो होल्यान्डमा पनि रुई रुई प्रार्थना गर्ने दाजु चाहिँ जब ऊ सबै कुरोदेखिको बिछोड भयो नि, टिमदेखिको सबै कुरोदेखि ऊ अलग हुँदाखेरि उसको जीवनमा नि मृत्युको कुराहरू आयो भनेर क्या त, मर्नु मनपर्ने, सुसाइड गर्नु मात्रै मनपर्ने भन्ने कुराहरू उहाँले सेयर गर्दै हुनुहुन्थ्यो। यस्तो डरलाग्दो स्पिरिटले उहाँलाई चाहिँ नि है, त्यो स्पिरिटले चाहिँ उहाँलाई यति साह्रो उहाँलाई त्यो स्पिरिटले उहाँलाई चलाएको र यति साह्रो डिप्रेसन भएको, उहाँ एकदमै डिप्रेसनको टाइमहरूमा गएको भन्ने कुराहरू। अन्त उहाँले अहिले मलाई पनि भन्नुहुन्छ, यस्तो खुसी लाग्छ, यस्तो टिमसँग जोडिनु पाएँ। हामीसँग हरेक सोमबार दाजु भाउजू हामीसित जोइन गर्नुहुन्छ है। र आज एउटा टिमसँग रहनु इम्पोर्टेन्ट छ है, कति धेरै इम्पोर्टेन्ट छ तपाईँ र मेरो लागि है। हामी जब लड्दैछौँ भने उठाउने, प्रेयर गरिदिने, सपोर्ट गरिदिने है। प्रभुलाई धेरै धन्यवाद होस् सबै कुरोको लागि। र हाम्रो सेवकाई पनि यति धेरै परमेश्वरले बढाउँदै हुनुहुन्छ। कहिले पनि यो चाहिँ घमण्ड भन्ने कुरा, म प्रभुसँग त्यही भन्छु, प्रभु घमण्डको चाहिँ घ पनि नआओस् हाम्रो जीवनमा है, रिस पनि नआओस्। कसैलाई देख्दा कस्तो माया लागेर आउँछ, जसलाई पनि हेर्छु यस्तो धनबहादुर बाबालाई हेर्छु माया लाग्छ है, सङ्गीता दिदीलाई हेर्छु, जसलाई हेर्छु माया लाग्ने हुन्छ नि। अब कस्तो माया भएर परिवार, परमेश्वरले यस्तो एउटा प्रेम दिनुभएको छ क्या, जसलाई देख्दा माया लाग्ने क्या त। अब परमेश्वरले त्यो प्रेम दिनुभएको छ, त्यही कारणले कोही आउँदैन, सेवा नआउँदा पनि किन आउनु भएन, के भयो सोध्नुहरू मनपर्छ है। र आज हामीलाई पपुलर हुनु पनि छैन, कसैलाई सो अफ गर्नु पनि छैन, तर यसरी यो झुन्डमा हामी जोडिएर प्रभुले हामीलाई एउटा लिभिङ स्टोन बनाएर हामीलाई यसरी परमेश्वरले चलाइरहनु भएको छ। र साँच्चै नै हाम्रो प्रार्थनाले आउँदो दिनमा परमेश्वरले अझ सबै कुरोलाई है, सबै लुकिएको कुरालाई, बन्द भएको कुरालाई परमेश्वरले अवश्य नै खोलिदिँदै जानुहुनेछ है। प्रभुलाई धेरै धन्यवाद होस्। तपाईँहरूलाई देख्दा हामी प्रोत्साहन पाउँछौँ, धेरै प्रोत्साहन पाउँछौँ है। हामी मिलेर प्रभुले दिएको म्यान्डेट, परमेश्वरले दिनुभएको काम र जिम्मेवारीलाई चाहिँ अझै हामी गर्दै गर्दै जाउँ भन्ने है मलाई त्यो लाग्छ। प्रभुलाई धेरै धन्यवाद होस्। We love you all. हुन्छ, जय मसीह। जय मसीह।
मलाई यहाँ मेसेज लेखिएको रहेछ, जोसुवा सानो छोरीहरू जस्तो लाग्छ अनि केही कुरो सेयर गर्छु भनेर भन्दैछ ल। उनीहरूको छिटो सक्छ जस्तो लाग्छ कि, अनि त्यही भएर समय दिएको। हुनु चाहिँ हाम्रोमा समय छैन र पनि प्लिज सेयर। हजुर, सानो छोरी।
Jai Masih, everyone. At Thursday, when I was sleeping, and I saw a dream that I was in a I'll translate. Okay, so I'll tell in Nepali. जय मसीह सबैजनालाई, मेरो नाम क्यारोलिन हो। अनि म सुत्दाखेरि चाहिँ मैले एउटा सपना देख्यो। त्यो सपनालाई चाहिँ मैले के देख्यो भने चाहिँ, त्यो सपनामा चाहिँ म चाहिँ एउटा घरमा थियो। अन्त त्यो घरमा चाहिँ मेरो बहिनी अन्त एउटा मेरो स्कुलको एउटा सर थियो। अन्त हामी तिनजना बस्दै थियौँ। अन्त दिन थियो, अन्त दिन थियो, दिन भइरहेको थियो। अनि दिन भइरहेको थियो। अन्त दरवाजा चाहिँ नि अचानक खोल्यो होइन, दरवाजा अचानक खोल्यो। अन्त मैले लाग्यो कि त्यो शैतान हो भनेर होइन। मैले भनेँ होइन, येशूलाई, येशू प्रभुको नाममा त्यो त्यो दैलो बन्द हो भने होइन, अन्त त्यो दैलो चाहिँ नि खोलेर फेरि बन्द भयो। अन्त मैले फेरि म खुसी थियो। अन्त मैले याद गर्यो कि परमप्रभुको नाममा चाहिँ सबै कुरा हुन्छ। अन्त म फेरि सबैजना तिनजना थियो हामी, मैले भन्यो कि हामीले प्रार्थना गर्नुपर्छ। अन्त फेरि त्यो खोल्यो, त्यो दरवाजा खोल्यो। अनि मैले अब यो येशू प्रभुको नाममा हटिजा भन्यो होइन, अन्त कहिले पनि त्यो दरवाजा खोलेन।
हुन्छ,
येशू प्रभुको नाममा पनि शैतान भाग्छ। Done. Thank you.
Okay, thank you. सपना चाहिँ इङ्ग्लिसमा देखेको कि नेपालीमा देखेको? हुन्छ, हुन्छ, thank you so much for sharing. हजुर, हुन्छ, म यहाँ हाम्रोमा समय त सिद्धियो, तर शशि आन्टीले के भन्नुहुन्छ जस्तो लाग्यो कि आन्टी तपाईँलाई समय दिन्छु ल, अलिकति 10 त बज्यो र पनि। हजुर।
हुन्छ, सबैजनालाई जय मसीह। यहाँ उपस्थिति हुनुभएको सबैजनालाई जय मसीह। अनि परमेश्वरलाई धन्यवाद दिन्छु। म विशेष गरेर भन्नु भन्दाखेरि पनि हाम्रो मण्डलीमा है धेरैजना यस्तो बिमारीहरू भइरहनु भएको छ। अनि आज त्यो सोनुको नानीलाई पनि त्यो भलिबलकै के खेल्दाखेरि अलिकति लडेर चाहिँ यस्तो खुट्टामा घोडाको त्यहाँनिर चोट लागेछ। अनि अब त्यो अलिकति मासुहरू यताउति भएकोले गर्दा भोलि चाहिँ त्यो मुपाल के कता भन्ने अपरेसन गर्नुपर्छ अरे भनेर भन्दै थिए। अनि है म त अहिले बेलुकाको कुरा हो, यहाँ पो आउँछु भन्दै थिएँ, भरे त्यस्तो पो भएछ। अनि दोस्रो नम्बर चाहिँ एउटा बहिनी मिरिकको, हजुरहरूलाई थाहा छ, हामी 6 घन्टे प्रार्थनामा जाँदा त्यो बहिनी चाहिँ विधवा हो। अनि उसको पनि छातीमा निकै केही गडबडी नै भयो होला, थुप्रै टेस्टहरू हुँदैछ। अब मन्डे एउटा टेस्ट छ अरे, अनि त्यो टेस्ट गरेर चाहिँ अब के रिपोर्ट आउँछ। मान्छे पनि पुरा कमजोरी भएको रहेछ। अस्तिको दिन मेरो घरमा आएको थियो। अनि अब परमेश्वरलाई धन्यवाद होस्, त्यहाँ चाहिँ म जानु परेन, कारण उसको छोरी चाहिँ छोरीहरू राम्रो छ, एउटा छोरी एनजिओमा छ, अनि छोरीहरूले मिलेर नै गर्दैछ है। अनि मलाई उहाँले भन्दै हुन्थ्यो, नाना तपाईँ नआउनुहोस्, यस्तो कतिवटा भइरहेको छ तपाईँलाई, नआउनुहोस्, मेरो छोरी ज्वाइँले नै मलाई उयो गर्छ, म तपाईँलाई चाहिँ पठाउँदै गर्छु, के कसो हुन्छ तपाईँलाई म भन्दै गर्छु, तपाईँ प्रार्थना चाहिँ गर्नुहोस् पछाडिबाट भने। अनि अर्को एउटा आमा, अस्ति हाम्रो फास्टिङ प्रेयर थियो है, अनि उहाँ पर 10 माइलमा टाइममा पुग्नुपर्ने आमा पहिला चाहिँ त्यो हर दुखेर फेरि त्यो उसको बिचराको त्यो हड्डी पत्ला भएको छ अरे। अनि एक हप्ताको दबाई, 15 दिनको दबाई खाएर जस्तो परमेश्वरले हिल गर्नुभयो, फेरि त्यस्तै लड्नु भएछ बिचरा, टाढबाट झरेर चाहिँ कहाँ ठोकिएर चाहिँ हुरुप हुरुप परेर फेरि 2 दिन त सहेर बस्नु भएछ। अन्त फेरि मन्डेको दिन चाहिँ मैले है डक्टरकोमा लगेर देखाएर अन्तखेरि त्यो अटोवालालाई मैले अटोको ड्राइभरलाई भने, नानी दबाईहरू किनेर लगेर कहिले कहिले खानुपर्छ समय बताइदेऊ ल आमालाई, म चाहिँ यसरी जाँदैछु सेवकाईमा भनेर म है अस्तिको मन्डेको कुरा गर्दैछु। अनि गएँ। अनि आज पनि मार्केट जानु भनेर निस्केको, आज पनि त्यही बिमारीकै लागि म जानु पऱ्यो, भिजेर लुत्रुक्कै, छाता छैन कता राखेछु है। अनि यस्तो भइरहेछ, आफ्नो पनि घरमा धेरै अन्धकारले कामहरू गरिरहेको छ है। बस्नु अब आफूलाई है, अब फोन आउँछ नजाँदाखेरि पनि मण्डलीहरू हो छैन, एक्लै मण्डलीमा कोही छैन, अनि चारैपट्टि यस्तो भइरहेको छ। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् हाम्रो मण्डलीको लागि है। अनि आज त्यो नानीको त्यो अलिकति यस्तो मासु पिल्छेको छ अरे, तर पनि भोलि चाहिँ के के भएको छ अब उसले भन्दै थियो, के के भन्दै थियो। अनि भोलि चाहिँ उसको अपरेसन छ अरे, अनि गरिदिनुहोस्। अनि त्यो बहिनी अभ्याको निम्ति पनि प्रार्थना गरिदिउँ हामी सबै टिम मिलेर, हाम्रो त्यो परको आमाको लागि पनि प्रार्थना। अनि फेरि त्यो दिल्लीमा उसको छोरी छ, अनि उसको छोरीको पनि टेस्ट कस्तो थाक्ने अरे, कामै गर्नु नसक्ने भनेर टेस्ट गर्दा चाहिँ 480 भएछ अरे सुगर बढेर एउटा है, त्यस्तो भइरहेछ त्यो आमाको। अनि अर्को चाहिँ एउटा तपाईँहरूलाई म एकदमै भन्न चाहन्छु एउटा है, दिल्लीमा एउटा मारवाडी परिवार छ, अरबपति खरबपति, उनीहरूको बाहिर बाहिर कहाँ कहाँ बिजनेस छ है, माइसाको आमा भन्छ। अनि आजभन्दा 2 वर्ष अगाडि उहाँले मलाई त्यो अस्थमाको अट्याक आएर त्यो बहिनी, त्यो जसको सुगर भएको छ त्यो बहिनी त्यहाँ काम गर्थ्यो। अनि म मेरो दिदीलाई भन्छु प्रार्थना गरिदिनुहुन्छ तपाईँलाई भनेर प्रार्थना गरिदिएँ। अनि परमेश्वरले उहाँलाई हिल गर्नुभयो। अनि हिजो अस्ति पनि त्यही भएछ, उसलाई त्यस्तै भएछ।
अनि मैले प्रार्थना गरिदिएँ। अनि त्यति बेला अङ्गद पनि आएको थियो हाम्रो माथिबाट है। अनि मैले अङ्गदलाई प्रार्थना गर्नु लगाएँ अनि भनेँ, अनि यो नानी चाहिँ तिम्रो भाषावाला हो, अनि आज उसले चाहिँ परमेश्वरलाई चिनेको छ भनेर है। प्रभुलाई धन्यवाद होस्। अब त्यो बहिनीलाई प्रभुले हिल गर्नुभएको छ, उसले है त्योबाट हिल भयो। अब त्यो कति अब त्यत्रो अरबपति खरबपतिले कति डक्टर देखायो होला, कति पैसा खर्च गर्यो होला, तर आखिरीमा अन्तमा चाहिँ मान्छेलाई जति नै पैसा भए पनि मान्छेलाई चाहिनु चाहिँ यीशु नै चाहिँदो रहेछ, यीशुकै चङ्गाइ चाहिँदो रहेछ। अब उसले बार बार यस्तो चाहिँ नगरेको होस् अब है, मैले भनिसकेको छु उसलाई। अब चाहिँ त्यो बहिनीले चाहिँ साँच्चै नै अब पैसा चाहिँ मेरो लागि केही पनि होइन रहेछ, अनि यीशु नै सबै कुरो रहेछ भन्ने कुरो बुझेर चाहिँ त्यो बहिनीले चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्न सकोस् र आज ऊ चाहिँ प्रभुको राज्यमा आउन सकोस् है। अनि मलाई एकताल एउटा आमाले अगमबानी पनि गर्नुभएको थियो, अब आउँदो दिनमा तिम्रो जीवनबाट माडवारी परिवार, बिहारी बङ्गालीहरू प्रभुको राज्यमा आउँछ भनेर है। अनि जस्तै यहाँ मेरो नानीको त्यो घटना घट्दाखेरि थुप्रैले आज दर्शनहरू देखेको छ यहाँनिर है, के के देखेको छ। अब चाहिँ सायद समय आएको होला। अनि परमेश्वरमा धन्यवाद होस्। हजुरहरूले प्रार्थना गरिदिनुहोस् अनि हाम्रो मण्डलीको लागि पनि धेरै प्रार्थना गरिदिनुहोस् टिमहरूले है। अनि धेरै प्रार्थना गरौँ, किनभने हाम्रो अघि नै हामीले सुनेको छौँ, एज अ टिम हामी टिमबाट गरिएको प्रार्थनाको उत्तरमा चाहिँ आज एक थुकी सुकी सय थुकी नदी, हामी सबै मिलेर प्रार्थना गर्दा चाहिँ परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। अनि हाम्रो मण्डलीको लागि अनि त्यो बहिनी माइसाका आमाको लागि पनि प्रार्थना गरिदिनुहोस्। अनि त्यो बहिनी अब्याको चाहिँ अब मन्डे एउटा आउँदैछ रिपोर्ट, टेस्ट हुँदैछ, अनि त्यो बहिनीको रिपोर्टहरू राम्रो आओस्। बिचरा विधवा छैन, आगे पछि उसको कोही पनि, अब छोरीहरू सबै बिहा भएको, अनि कुनै प्रकारको यस्तो खराब चाहिँ अब ननिस्केको होस् भनेर चाहिँ है हामी प्रार्थना गऱ्यौँ। दिउँ न सबैजना। हुन्छ, सबैजनालाई जय मसीह।
हुन्छ, हामी प्रार्थना गरौँ ल। आन्टीले थुप्रो विषयहरू भन्नुभयो, म आमाहरू दिदीबहिनी सबैसित कन्फ्युज भएँ र प्रभुले सुन्नु भएको छ नि, अनि को कसको निम्ति प्रार्थनाको खाँचो छ र सो पवित्र आत्माले अगुवाई गरे अनुसार हामी सबै विषयहरूको लागि प्रार्थना गर्छौँ ल। म मात्र होइन, तर तपाईँहरूले पनि प्रार्थना गरिदिन सक्नुहुन्छ। जो जसको नामहरू रेजिस्टर भएको छ तपाईँकोमा र जुन विषय सम्बन्धी लिएर तपाईँलाई यसको निम्ति मैले प्रार्थना गर्नुपर्छ भनेर तपाईँलाई लाग्छ, सो त्यो विषयको लागि हामी सबैजना एउटा समूह भइकन अनि प्रार्थना गरौँ न ल। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ। आजको दिनको लागि, आजको समयको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यसरी प्यारो प्रभु, तपाईँको छोरीले सेयर गरेको थुप्रो विषयहरू छ। आज एउटा मारवाडी परिवारदेखि लिएर, अब्बेदेखि लिएर, अनि प्रभु त्यो नानीको घाउको चोटहरूदेखि लिएर, त्यो आमा जसको हड्डी प्यारो प्रभु आज ओसेनबाट लडेर भाँच्ने विषयहरूदेखि लिएर प्यारो प्रभु, साथै आन्टीलाई दिनुभएको दर्शन, अगमबानी र उहाँको जीवनमा जुन प्रकारको सङ्घर्षहरूबाट भएर, जस्तो परिस्थिति र अवस्थाबाट भएर उहाँ जन्म भइरहेको छ, यो सबै विषयहरूको लागि प्रभु हामी तपाईँको उपस्थितिमा लिएर आउँछौँ। अनि यो समयमा प्रभु यो वेदीबाट तपाईँको चङ्गाई चाहिँ अब एक एकवटा परिवारमा बग्न लागेको होस् प्यारो प्रभु। एक एकजनाको जीवनमा चाहिँ अब रिलिज हुन लागेको होस् प्यारो प्रभु। एक एकजनाको जीवनमा शक्तिशाली कार्य गरेको होस् भनिकन हामी बिन्ती र प्रार्थना तपाईँलाई गर्छौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ, यस कारणले आउँछौँ किनभने हाम्रो सबै कुरो तपाईँ हुनुहुन्छ। हाम्रो प्यारो प्रभु, आज एक एकवटा हाम्रो इच्छा, हाम्रो आकाङ्क्षा, हाम्रो कल्पना, हाम्रो सोच, हाम्रो विचारहरू सबै कुरो जान्ने र बुझ्ने परमेश्वर तपाईँ हुनुहुन्छ। र तपाईँको छोराछोरीहरूले जति पनि विषयहरू राखे, अनि प्रभु ती सबै आफ्नो निम्ति होइन, तर प्रभु आज अरूहरूको निम्ति प्यारो प्रभु आज कसरी हामीले प्रार्थना र अन्तर्विन्ती गर्नुपर्छ। र तपाईँले प्रभु आज यो वेदीलाई चाहिँ आज प्यारो प्रभु आज साँच्ची नै यसरी नै तपाईँले निर्माण गर्नुभएको, तपाईँले भत्केका ठाउँहरूलाई रिस्टोरहरू गर्नको लागि, आज भत्केको पर्खालहरूलाई पुनर्निर्माण गर्नको लागि, आज प्रभु बन्धनमा परेकाहरूलाई छुटकारा दिनको लागि, आज रोगीहरूलाई निको पार्नको लागि र प्रभु आज साँच्ची नै अनि ती निराशमा भएकाहरू प्रभु त्यो दलदले हिलोमा डुबेकाहरूलाई फेरि पनि तानेर निकाल्नको लागि र फेरि पनि परिवार परिवारहरूलाई रेस्टोरेसनहरू ल्याउनको लागि, आज आश्चर्य कर्मको लागि, अलौकिक कार्यको निम्ति तपाईँले यो वेदीलाई स्थापित गर्नुभएको छ। र प्रभु आजको दिनसम्म हामीले जतिवटा विषयहरूको निम्ति प्रार्थनाहरू गरिकन आएका छौँ, प्रभु तपाईँले साँच्ची नै हाम्रो प्रार्थना र अन्तर्विन्तीलाई सुन्न भइरहेको छ। आजको दिन हामीले जति गवाईहरू सुन्यौँ प्रभु, आज कसरी तपाईँले तपाईँको छोराछोरीहरूको जीवनमा कस्तो कस्तो अचम्मको कार्यहरू तपाईँले गर्नुभएको छ, अनि कसरी यहाँ आमा दिदी बहिनीहरूलाई प्रभु अब यो प्रार्थनामा मात्र सीमित नभएर तर तपाईँले उनीहरूलाई उनीहरूको फिल्डहरूमा, उनीहरूको ठाउँहरूमा प्रभु तपाईँले आज उनीहरूको इलाकाहरूमा पनि उनीहरूको पालहरूलाई तपाईँले तन्काउँदै हुनुहुन्छ। तपाईँले उनीहरूलाई प्रभु सहायता गर्नुहुँदैछ, अगुवाई गर्नुहुँदैछ, डोर्याउनु हुँदैछ। आज साँच्ची नै प्रभु तपाईँका छोराछोरीहरूलाई एउटा स्रोत, एउटा माध्यम, एउटा आशिषको प्यारो प्रभु स्रोत बनाउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आज साँच्ची नै तपाईँले गर्नुभएका यी कार्यहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आज साँच्ची नै प्रभु म आफै पनि प्रभु आज साँच्ची नै यो वेदीमा आएर अनि तपाईँको उपस्थितिमा प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि कति धेरै छुटकारा, कति धेरै प्रभु तपाईँको अभिषेकलाई अनि प्रभु तपाईँको आशिषलाई म आफैले पनि अनुभव गरिरहेको छु। अनि प्रभु म विश्वास गर्छु कि आज यहाँ भएका प्रत्येकले पनि प्रभु आज त्यही तपाईँको आशिषलाई, अभिषेकलाई, छुटकारालाई, चङ्गाइलाई, विजयलाई, पूर्ण निर्माणलाई प्रभु आज तपाईँका छोराछोरीहरूले प्रभु अनुभव गरिरहेको छ र हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँले आज साँच्ची नै हामीलाई आज यस्तो एउटा प्यारो प्रभु आज ठाउँमा तपाईँले एउटा प्लेटफर्ममा ल्याउनु भएको छ प्रभु, जसमा चाहिँ जसको शिर चाहिँ तपाईँ हुनुहुन्छ, जसको अभिषेक चाहिँ तपाईँ हुनुहुन्छ, जसको प्यारो प्रभु आज मालिक चाहिँ तपाईँ हुनुहुन्छ र हामी चाहिँ प्रभु सबै तपाईँको सन्तगणहरू हौँ। तपाईँलाई धन्यवाद यो समयको लागि र धन्यवाद चढाउँदै हाम्रो टाढा नजिकमा भएका प्यारो प्रभु आज दाजुभाइ दिदी बहिनीहरू, विशेष गरी हामी इजरायलमा भएको र प्रभु आज त्यो लडाइँ, त्यो युद्ध भएको जोनमा भएका हाम्रो दिदी बहिनी दाजुभाइहरूलाई हामी सम्झन्दछौँ प्रभु। यसरी यहाँ अनि प्रभु निशा बहिनी छ, यसरी प्रभु सिस्टर रन्जिताहरू छ, अनि उनीहरू जो जति प्यारो प्रभु यसरी हामीदेखि टाढा छन् तर यो वेदीमा उनीहरू गाँसिएका छन् प्यारो प्रभु। र साँच्ची नै तपाईँले त्यो सुरक्षा उनीहरूलाई दिइरहनु भएको छ, उनीहरूमाथि तपाईँको फेभर तपाईँले निरन्तर तपाईँले देखाइरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र अरू जति पनि प्रभु तपाईँका छोराछोरीहरू टाढा नजिकमा भेला भएकाहरू सबैलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। धन्यवाद यो समयको लागि। र प्रभु हाम्रो यो सानो सानो छोरीहरूलाई पनि आशिष दिनुहोस्। यिनीहरूले गवाईहरू, यिनीहरूको ड्रिम्सहरूलाई तपाईँले सेयर गर्दै हुनुहुन्छ। अनि प्रभु तपाईँले अझ धेरै उनीहरूलाई तपाईँले त्यो ढोका, त्यो द्वारहरू, यो प्रभु आज आयामहरू, उनीहरूको लेभल्सहरूलाई तपाईँले एक्सटेन्ड गरिदिनुहोस् ताकि अझ प्रभु आउने दिन र समयहरूमा आज यिनीहरूले प्रभु शक्तिशाली तपाईँको महिमालाई उनीहरूले अनुभव गर्न सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै अनि प्रभु यहाँ भएका हरेक आमा दिदी बहिनीहरूलाई हामी ब्लेस गर्छौँ प्रभु। आज हरेक आमा दिदी बहिनी उहाँहरूको परिवारलाई हामी ब्लेस गर्छौँ, उनीहरूको छोराछोरी, उनीहरूको आउने सन्तान, उनीहरूको पुस्तादेखि लिएर अनि प्रभु त्यो जेनेरेसनहरूलाई हामी ब्लेस गर्छौँ प्यारो प्रभु। र साँच्ची नै तपाईँले तपाईँको छोराछोरीहरूलाई प्रशस्त मात्रामा प्रभु तपाईँले आशिष दिइबक्सियोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हामी बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सोही पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। पाप अपराध हामीलाई क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा
हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्।
किनभने राज्य,
किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा हुन्।
तपाईँकै
आमेन।
हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुहार तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता र सहभागिता प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
जय मसीह, सबै
जय मसीह, सबैजनालाई जय मसीह।
जय मसीह। हवस्, हुन्छ।
जय मसीह, everyone. Bye bye.
Bye bye.
जय मसीह छोरी, जय
हाम्रो सानो छोरीलाई पनि जय मसीह, सुनिता सिस्टरको। है, उठिरहेको रहेछ, सुतेकै छैन रहेछ।
हजुर। हुन्छ, जय मसीह।
हुन्छ सिस्टर रन्जिता, जय मसीह।
दिदी, बाई बाई।
मेरो बोजूको लागि पनि प्रार्थना गरिदिनुहोस् ल। यहाँ बिचरा 6 महिनादेखि चाहिँ यो हात नचलेको रहेछ। अघि अब के गर्नु, ठिक्क यहाँको चाहिँ 6:30 हुन्छ, तपाईँहरूको उता 9 बजेको हुन्छ। अनि ठिक्क उसको बाहिर घुमाउने टाइम हुन्छ। अनि मलाई सानो आपत हुँदैन हो, बसौँ कि निक्लौँ कि, अब के गर्नु है, काम हो। अनि त्यो भएर जानै पर्ने हुन्छ। अनि त्यही पार्क, राम्रो पार्क खोजेर कहाँ बस्ने पोजिसन मिलाउँदा नमिलाउँदा हो फेरि त्यहाँनिर। अनि सेवामा बस्नुको लागि नै अनि तपाईँहरूसँग एकदमै धन्यवादी छु। हामी यसरी जोडिन पाइरहेको छौँ। बिचरा हेर्नु न, अब आमा प्रार्थना गरिदिनुहोस् है। यहाँ म बोजूसँग 3 अक्टोबरसम्म काम गर्नु परेको छ। फर्स्ट टाइम यस्तो बेड रिडन पेसेन्ट हेरेको कि उसको रुटिन बुझ्दा नबुझ्दा म यहाँबाट कामबाट निक्लिन्छु होला क्या, सक्दिनँ, गाह्रो हुँदो रहेछ क्या यो रुटिन मिलाउँदा, खानु नै 2 घन्टा जति लाग्ने। प्रार्थना गरिदिनुहोस् ल। अनि अघि एकजना बहिनी, नेपाली बहिनीले चाहिँ हजुर, उसले एक्सर्साइजहरू गर्नु सिकायो कि, अनि गरि पनि दिनुपर्ने भएको छ हौ यो ह्यान्डमा, राइट ह्यान्ड है बोजू।
ल, अहिले हुन्छ, हामी प्रार्थना लागि।
बोल्दैन, बोल्दैन। हुन्छ।
ल, प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा र विशेष गरी बोजूलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। यो छोरीको जति पनि शरीरमा भएको अङ्गहरू जो प्यारो आज जति पनि आज उहाँको नचल्ने त्यो भागहरूमा हामी फेरि पनि प्रभु तपाईँको वचनलाई रिलिज गर्छौँ, तपाईँको वचनलाई हामी रिलिज गर्छौँ। प्रभु, तपाईँले आज यो छोरीमाथि तपाईँले शक्तिशाली कार्य तपाईँले गर्नुहोस्। प्रभु, यो छोरीमाथि तपाईँको निगाह, तपाईँको फेभर हामी बोल्दछौँ। प्रभु, तपाईँको डिभाइन फेभरको लागि हामी प्रार्थना गर्छौँ। Lord, I pray that you will touch her right now. In Jesus' name I ask. म येशू नाउँमा म माग्छु प्रभु, तपाईँले यो छोरीलाई यो समयमा प्रभु छुनुहोस् र यो शरीरको भाग र इन्द्रियहरू आज जो चाहिँ काम लागेका छैन, यानि त्यो मसल्सहरूले, त्यहाँको नर्भ्सहरूले, भेन्सहरूले र प्यारो प्रभु आज जसरी काम गरेको छैन, हामी फेरि पनि त्यो ठाउँहरूमा प्रभु तपाईँको जीवन हामी बोल्छौँ, तपाईँको छुटकारा हामी बोल्छौँ, तपाईँको चङ्गाइलाई हामी घोषणा गर्छौँ प्रभु, र तपाईँको वचनलाई हामी पठाउँछौँ र प्रभु तपाईँले शक्तिशाली कार्य गर्नुहोस्। अनि सिस्टर रन्जितालाई पनि प्रभु तपाईँको छोरीले जति पनि स्याहार्न पर्छ, हेर्न पर्छ, पवित्र आत्मा तपाईँले ज्ञान, बुद्धि, सामर्थ, शक्ति, बल र क्षमता तपाईँले दिनुहोस्। तपाईँले विजडम, तपाईँले अन्डरस्ट्यान्डिङ, तपाईँको काउन्सिल, तपाईँको पावर, तपाईँको नलेज र तपाईँको फियर प्रभु तपाईँले तपाईँको छोरीलाई दिनुहोस्। प्रभु, यो सबै कार्यहरू गर्नमा पवित्र आत्मा तपाईँले सहायता र अनुग्रह गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु, तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै फेरि पनि प्रभु तपाईँको छोरीलाई अनि प्रभु तपाईँको सुरक्षा र छत्र छायामुनि तपाईँले लुकाएर राख्नुहोस्। प्यारो प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै त्यो सम्पूर्ण एरिया, त्यो ठाउँ, त्यो घर परिवारलाई पनि तपाईँको हातमा समर्पण गर्दै विशेष गरी सिस्टर रन्जितालाई प्रभु तपाईँले यो सबै कामहरू गर्दै गर्दाखेरि तपाईँको सुरक्षा, तपाईँको सहायता, तपाईँको बल र सामर्थ, तपाईँले तपाईँको बुद्धि, ज्ञान, समझ शक्ति, सल्लाह शक्ति, बुद्धि भई तपाईँले दिनुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। हुन्छ।
धन्यवाद।
हस्। हुन्छ।
Thank you. जय मसीह।
बाई। भोलि भेटौँ। बाई।